Everyone, Sewa, welcome and welcome back to our channel. यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ मेनिसा राई फ्रम पाँचथर। अनि आजको भिडियो चाहिँ यतिकै ऱ्यान्डम भिडियो हो। सो साथीहरू, म चाहिँ किचन तल्लोपट्टि लिपेर भर्खर मात्र सकेर आएको, अनि यसो आफ्नो पनि केयर गर्नु पऱ्यो भनेर। मेरो छोरा पनि छ साइडमा। तिमीलाई केही भन्नु छ एलेक्स? तिमीलाई केही भन्नु छ? अन्त साथीहरू, जाडो महिना आयो, तपाईँहरूलाई कस्तो छ? हामी चाहिँ आमा छोरा अलि बिसन्चै छौँ, त्यस्तो बेसी सन्चो छैन। अनि अब उभिएर लड्नुको लागि पो त। अनि अब चिसो महिनामा त नर्मल गरेको भन्दा पनि अपरेसन गरेको आमाहरूलाई अलिक गाह्रो नै हुन्छ हुन त। अब यो बेला चाहिँ साह्रै चिसो पनि बढ्ने, अनि ढाड दुख्ने, कम्मर दुख्ने, मेरो यो थाइरोइड पनि बढेको छ कि भन्छु, खुट्टा पनि बत बत पोल्ने, एकदमै प्रब्लम त्यस्तो आउँछ कि मेरो चाहिँ। अनि थाइरोइड पनि मैले मेरो बाबु पेटमा हुँदाखेरि चाहिँ देखाइरहेको थियो। मैले मेडिसिन लिएँ प्रेग्नेन्सीभरि चाहिँ, बाबु नजन्मिँदासम्म मैले पुरा मेडिसिन लिएको कि लिएँ कि। अन्त त्यसपछि थाइरोइड पनि रिचेक गरेको छुइनँ। मेरो बाबु अब यो मङ्सिर 26मा ठ्याक्कै 1 पुग्छ। अहिलेसम्म मैले फेरि रिचेक गरेकै छैन कि, त्यही भएर पनि हो केही भन्छु। अब सबैको प्रब्लम एउटै हुँदैन हुन त। अब कतिपय नर्मलमा पनि प्रब्लम नै हुन्छ, कतिपय सिजरमा पनि विदाउट प्रब्लम हुन्छ। अनि मेरो चाहिँ ढाड दुख्छ एकदमै, अनि कम्मर रहन्छ, त्यो चिसो पनि भयो। अब फेरि हाम्रो लेकमा, हाम्रो लेक पर्छ नि त। यहाँ आउनु न छोरा, अहिले म त कुटी पो दिन्छु नि। अनि हाम्रो चाहिँ लेक पनि पर्छ, त्यही भएर पनि झन् साह्रो चिसो कि अब चिसो लागेको होला नि छिट्टै। यस्तो साह्रो चिसो छ, सब पट पट फुटेर। त्यही भएर यो सनस्क्रिनलाई यो चाहिँ लगाइदिउँ भनेको। अनि कतिपयले त थाहा रहेन रहेछ कि तपाईँको अपरेसन हो र भन्नुहुन्छ। मेरो चाहिँ अपरेसनै हो हुन चाहिँ, तर अब भन्ने मौकै पनि खासै पाइँदैन होइन हुन त। अनि मेरो चाहिँ नगर्नु न हौ छोरा। मेरो चाहिँ खासमा चाहिँ मेरो कम्प्लिकेसन त त्यस्तो केही पनि थिएन, तर आफैले नसकेरै मैले सिजर गरे हो। हुन चाहिँ अब हुन त नर्मल सुन्दा पनि नर्मल होइन। अनि कहाँ गएको? नर्मल अब पीडा सहन सकेर एकछिनको दुखाइ हो हुन त, तर अनि सिजर चाहिँ एकदमै नगर्नु न हौ छोरा, कहाँ गएको तिमी? यो टिप्नु, यो गर्नु गएको, यो टिप्नु, यो के के खालको छन् हौ मान्छेहरू। यहाँ पक्नु न एकछिन, यसको के भइगयो? छोडिदेऊ लु, यहाँ हराउँछ। तर पनि अब सहिन्जेल त गाह्रो त गाह्रै हुन्छ होइन, त्यत्रो के भन्छ, त्यत्रो दुःख सहनु पर्ने हुन त। तर मेरो चाहिँ कन्डिसन पनि सुरुमा म जाँदाखेरि चाहिँ मलाई दुई गोडी खुल्या छ भनेर एडमिट गर्नुभएको थियो। अनि एडमिट गरेपछि त्यही हो, अब औषधि लाउने सुई लगाइदिनु, के अरे, औषधिहरू लगाइदिनु भएको थियो, लेबर त्यो प्रोग्रेस हुनेहरू। अनि पछि अब गाह्रो हुँदै गाह्रो हुँदै गएपछि त्यही हो नि होइन, कतिले सहन सकिन्छ, कतिले सहन सकिँदैन। अनि बादमा चाहिँ मेरो पनि बच्चा पनि, आमा मेरो लुगा तपाईँ के छ, बच्चा पनि के अरे चेपेर आउन थालिसक्यो, के गर्नुहुने भन्न थाल्नुभयो कि डक्टरहरूले। अनि ठिकै छ नि त भनेर मैले चाहिँ खासमा चाहिँ अपरेसन गरेको। तर यदि आफूले आफूले सकिन्छ भने त मलाई त नर्मलै ठिक लाग्यो। अब अहिले आएर चाहिँ होइन, अब त सकिँदैन। अब पहिलोचोटि नर्मल हुँदा पो दोस्रोचोटि पनि नर्मल हुन्थ्यो। अब फेरि अब दोस्रो पाउँदा पनि फेरि सिजरै हो। अनि त्यही भएर म चाहिँ कति भन्छु मान्छेहरूलाई, दुखाइ सहनु सक्ने हो भने त अपरेसन नगर्नु भनिन्छ। त्यत्रो दुःख पाएर छोराछोरी पाइन्छ होइन। अनि मान्छेहरूले किन यस्तो साह्रो गरी, हात पनि मेरो फुटेको छ। यहाँ बस्नु न ल। अनि डाइपर किन लगाइदिएको, छोराछोरीको चाक सुकिसक्यो अरे, किन मोटाउँदैन, अरूको त यत्रो मोटाइसक्यो होइन। कति साह्रो हुन त हो कि हुर्काइसकेको हुन्छ, जन्माइसकेर धेरै कुरा थाहा हुन्छ नि त। अब आफूभन्दा ठुलोहरूलाई त जन्माएर हुर्काइसकेको हुन्छ हुन त, तर पनि कस्तो बेला बेला त रिस उठ्ने क्या, के भएर यस्तो भएको, डाइपर किन डेली लगाइदिएको, अनि किन नमोटाएको, यति बेला त मोटाउनु पर्ने, किन नहिँडेको, के भएको, कस्तो। मान्छेले कति धेरै चासो हुन्छ कि अर्काको। म चाहिँ भन्छु सबै केटाकेटीको वृद्धि विकासहरू उस्तै हुँदैन नि त। अब कुनै छिटो हिँड्छ, कुनै छिटो बोल्छ। म पनि मेरो छोरालाई हेर्छु, मेरो छोराभन्दा अब 1-2 महिना बहिनी, दाजु अनि त्यो दिदीहरू उनीहरू हिँडिरहेको हुन्छ, बसिरहेको हुन्थ्यो, पल्टिरहेको हुन्थ्यो। तर पनि अहिलेसम्म त किन नभएको, कस्तो नभएको, अब त बेला भएको भन्ने मान्छेलाई कति धेरै चासो हुन्छ होइन। आफ्नो छोराछोरी त आफ्नै हिसाबले पनि हुर्काउन पाइँदैन कि यो समाजमा। थाहा नभएको कुरा ठिकै हो कि, तर अलि हुँदै अपच हुने कुरा त मलाई त पचाउनु पनि मन लाग्दैन हौ। अब डाइपर लाउँदाखेरि चाक सुक्छ अरे, त्यस्तो पनि हुन्छ र काहीँ? नचाहिँदो। त्यही भएर अब त जाडो महिना आयो झन्, अब जाडो महिनामा हुने सुत्केरीहरूलाई त सजिलो त सजिलो नै हुन्छ, तर एकदमै केयर गर्नुपर्छ, एकदमै गाह्रो छ केटाकेटी हुर्काउनलाई। र पनि जस पाइँदैन, मान्छेले जसै दिँदैन, र पनि कता के यो त्यो, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो उस्तो कति भनेको भनेको नि आमामामा। तर पनि अब राम्रो कुरालाई सुन्ने हो, नराम्रो कुरालाई त सुनिबस्नु जरुरी पनि छैन नि होइन। सबै कुरा सुन्नै पर्छ भन्ने पनि छैन। राम्रो राम्रो कुरा सुन्ने, नराम्रो कुरा जति त्यस्तै हो। सो साथीहरू, अब आज चाहिँ भिडियो पनि त्यस्तो केही पनि ल्याउन सकिनँ होइन। अब जहिले तहिले कि एउटै भिडियो एउटै काम हुन्छ। कति मान्छेहरूलाई त लाग्दो होला, ए यसले कति देखाएको जस्तो, तर त्यस्तै हुन्छ। त्यो मैले देखाएको होइन, त्यो मेरो काम गरेको। त्यो हाम्रो घरमा हुने डेली काम हो, डेली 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 हाम्रो घरमा त्यो काम जहिले नै हुन्छ। अनि साथीहरू चाहिँ आज चाहिँ मैले त्यस्तो भिडियो केही पनि ल्याइनँ कि, त्यही भएर यो भिडियो त्यतिकै म एज अ ऱ्यान्डम उ गर्छु, पोस्ट गर्छु। अनि अब चिसो बढेको छ एकदमै, म चाहिँ यस्तोमा बेल्ट लगाउँछु यो ढाडहरू, ताकि चिसो नछिरोस् भनेर। अनि लुगाहरू धुँदा पनि ग्लोभ्सहरू लगाएरै म लुगा धुन्छु। अब त एकदमै चिसो, हाम्रो लेकमा त झन् यति चिसो बढेको छ, तपाईँले सोच्नै सक्नुहुन्न। अब अलि पछि त झन् हिउँ पर्न थाल्छ, तुसारो झर्न थाल्छ। त्यही भएर अब आफ्नो चाहिँ एकदमै केयर गर्नुपर्छ होइन। कति त नयाँ आमा बुवा पनि बन्नुभएको होला, कति बन्नेवाला, कति नर्मल, कति सिजर। तर नर्मल चाहिँ एकदमै राम्रो के हुन त, सुन्दै नर्मल। अब अपरेसन गर्ने मान्छेलाई त कति पीडा हुन्छ नि, कति पीडा, कति।
तर हुन त आफ्नो आफ्नो ठाउँमा हो कि पीडाहरू दुइटै, तर पनि अपरेसन गरेको पीडा छुट्टै नै छ क्या यहाँनिर। अब जसले गरेको छ त्यसलाई मात्र थाहा हुन्छ। म त त्यो दिन त सम्झिन पनि सक्दिनँ। सो साथीहरू, आजको भिडियो चाहिँ म यही पोस्ट गरिदिन्छु। अनि अब त्यस्तो केही नभए पनि युट्युबमा त लगाइराख्नु पऱ्यो नि त। सो आजलाई चाहिँ यति नै हो। बाई बाई गर।